यहाँ छ क्लास 8 ओप्टी म्याथ एक्सर्साइज 4.1, पेज नम्बर 56, पार्ट 3। यहाँ भन्छ कन्भर्ट इन्टु ग्रेड, ग्रेडमा बदल। केमा? ग्रेडमा बदल। यहाँ छ 63 डिग्री। के? 63 डिग्री। त हामीलाई थाहा छ एक समकोण बराबर 90 डिग्री अनि एक समकोण बराबर 100 ग्रेड। ग्रेडमा 100 हुन्छ डिग्रीमा 90 हुन्छ। त के भयो? 100 ग्रेड बराबर 90 डिग्री, अर्थात् 90 डिग्री बराबर 100 ग्रेड। 1 डिग्री बराबर 100बाट 90, अर्थात् 10/9 ग्रेड। एक डिग्री बराबर 10/9 ग्रेड भयो। ल भयो। ल हेर, अब हेर तिमीहरूले के छ यहाँ? यहाँ छ 63 डिग्री। यसमा के गर्ने? 10/9ले गुणा गर्ने, 10/9ले गुणा गर्ने। एक डिग्री बराबर 10/9 ग्रेड। 10/9ले गुणा गर्ने। गर गुणा 10/9 ग्रेड भयो। अब काट यसलाई, काट यसलाई के हुन्छ? के हुन्छ यहाँ? काट यसलाई त 9 सत्ते 63, 9 सत्ते 63 कट्यो। यता लेखे तिमीहरूले 7मा 10ले गुणा गर, के भयो? के भयो? 70 ग्रेड एन्सर भयो। ल अब यसपछि नम्बर बीमा आउने। नम्बर बीमा ल बीमा छ 27 डिग्री, 27 डिग्री। यसलाई ग्रेडमा बदलाउनु छ। केमा? ग्रेडमा। त गर्ने गुणा 27मा कतिले? 10/9ले गुणा गर्ने। के भन्छ? 9 तिरका 27 कट्यो, गुणा गर 10 तिया 30 ग्रेड एन्सर भयो। भयो। अब हेर यसपछि अर्कोमा आउने तिमीहरूले सीमा के भन्छ? सीमा भन्छ यहाँ सीमा 54 डिग्री। अब यसले लेखे यहाँ 54 कतिले गुणा गर्ने? 10/9, 10/9ले, 10/9ले गर्ने त ग्रेड भयो। कटाउने 9 छक 54 भयो। ल के भयो? 9 छक 54, 9 छक 54 भयो। अब गुणा गर यसमा त्यो के भयो? 6मा 10ले गुणा गर्ने कति भइहाल्छन्? 60 ग्रेड एन्सर भयो। ल सम्झ यसलाई। अब अर्को नम्बर के छ? यहाँ छ 144 डिग्री। यसलाई ग्रेडमा बदल्नु छ। त लेख्ने यहाँ 144 गुणा 10/9 ग्रेड भयो। अब यसलाई काट, यसलाई काट, यसलाई 9ले 144मा भाग गर अथवा काट। ल 144मा 9ले भाग दिन्छ, 144मा 9ले 144मा 9ले भाग दिन्छौ त के आउँछ? 16। के आउँछ? 16। त लेख्ने, यहाँ लेख्ने 16। यो काट्ने त के भइहाल्छ? 16 भयो। अब 16 गुणा 10 ग्रेड बराबर 160 ग्रेड एन्सर भयो। ल, यसपछि अर्को नम्बर। अब हेर, यहाँ छ 126 डिग्री, यसलाई ग्रेडमा बदल्नु छ त के गर्ने? यहाँ 126 गुणा कतिले? 10 बटा 9ले, त्यो के भइहाल्छ? ग्रेड। अब हेर, 126मा 9ले भाग गर्ने कति हुन्छ? 126मा 9ले भाग गर्छौ 14, के आउँछ? 14 आउँछ। 14 त राख्ने, काट्ने त 14 भयो। के भयो? 14। त 14मा गुणा गर त 9मा 14मा 10ले गुणा गर्ने के भइहाल्छ? 140 ग्रेड एन्सर भयो। ल, यसपछि ल सिद्धियो। अब 4, कति नम्बर? 4 नम्बर बनाउने। यहाँ भन्छ कन्भर्ट इन्टु डिग्रिज, डिग्रीमा कन्भर्ट गरेर बदल, डिग्रीमा बदल। यो केमा छ? ग्रेडमा छ, यसलाई डिग्रीमा चेन्ज गर्ने। हेर तिमीहरूले, यहाँ थाहा छ हामीलाई, यहाँ छ convert into degree, convert into degree, डिग्रीमा बदल, डिग्रीमा बदल। यहाँ के छ? 40 ग्रेड, 40 ग्रेड, यसलाई डिग्रीमा बदलाउनु छ। हामीलाई थाहा छ एक समकोण, एक समकोण, एक समकोण बराबर कति? 90 डिग्री भयो। फेरि थाहा छ हामीलाई एक समकोण, समकोण बराबर कति? 100 ग्रेड भयो। एक समकोण 90 डिग्री, एक समकोण 100 ग्रेड, त के भयो? अर्थात् 100 ग्रेड बराबर के भयो? 90 डिग्री। अर्थात् 1 ग्रेड बराबर के भयो? 90 बट्टा 100 डिग्री भयो। अर्थात् यसले कटाइदेऊ त्यो के भइहाल्यो? एक ग्रेड बराबर 9 बट्टा 10 डिग्री। यो हाम्रो फर्मुला भयो। के भयो? फर्मुला भयो। अर्थात् यसमा 9 बटा 10ले गुणा, 9 बटा 10ले गुणा गर्छौ त डिग्रीमा गइहाल्छ। त गुणा गर यसमा, हेर गर यता गुणा 40 कतिले? 10 बाट 9 बटा 10, 9 बटा 10ले, त 9 बटा 10ले गुणा गर्ने त कहाँ गइहाल्छ? डिग्रीमा, डिग्रीमा गयो। केमा गयो? डिग्रीमा। त यो कट्यो, के बाँच्यो? 4मा 9ले गुणा गर त।
कति हुन्छ? 36 डिग्री एन्सर भयो। अब हेर नम्बर बी, बीमा के भन्छ? बीमा चाहिँ यहाँ 63 ग्रेड, 63 ग्रेड त्यो के भयो? अर्थात् 63मा 9/10ले गुणा गर्ने, 9/10ले गुणा गर्ने त 9/10ले गुणा गर्ने भयो, डिग्री भयो। अब हेर यसलाई काट्ने, कट्छ। ल यो त कट्दैन, यसमा गुणा गर्ने त के हुन्छ? गुणा गर यसमा यता आऊ, 63मा 9ले गुणा गर त 9 तिर्का 27 भयो। 9 तिर्का 27 कति आयो? 557, 500। यता हेर, 5 6 7/10 के भयो? डिग्री भयो। अर्थात् 567 डिग्री भयो। 567 डिग्री बट्टा 10 भयो। अब यसमा 10ले भाग गर्ने त के भइहाल्छ? भाग 6 त भइहाल्छ 56.7 डिग्री एन्सर भयो। ल यहाँ छ 120 ग्रेड। अब हेर 120मा 9/10ले गुणा गर, डिग्री भयो। अब हेर यो कट्यो, कति आयो? यसमा गुणा गर, कति भइहाल्छ? कति भयो? 108 डिग्री। कति भयो? 108 डिग्री एन्सर भयो। अब हेर डी नम्बर, कति नम्बर? D number. हेर डीमा के भन्छ? 117 ग्रेड, 117 ग्रेड। यसमा गुणा गर कतिले? 9/10, 9/10ले गुणा गर। 117मा 9/10ले गुणा गर, डिग्री भयो। के भयो? डिग्री भयो। अब हेर यो कट्छ कट्दैन त माथि एक यसमा गुणा गर, माथि माथिमा गुणा गर। हेर तिमीहरूले आयो 1053। के आयो? 1053 भयो। यसलाई लेखे यता 1053/10 डिग्री। अब यसमा 10ले भाग, यसमा 10ले भाग गर्ने, भाग गर्छ त कति आउँछ यहाँ? 105.3 डिग्री। के भयो? एन्सर भयो, एन्सर भयो। ल भयो, ल सम्झिहाल। अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।